दादा भने चाहिँ दादा र बाबा भने चाहिँ पारी मन्दिर जानुभएको छ, बाबालाई अलिक बिसन्चो भएको कारणले गर्दा है। मम्मी चाहिँ जानुभएको छ घाँसमा होइन। र अब भने चाहिँ गाइस म
कस्तो देखिरहेको छ अनुहार बिमार भएर। मम्मी बाबा बिमार हुँदा कस्तो हुँदो रहेछ भन्नु नि? कस्तो मजा आयो? घाँस कति कटा हुँदैछ? सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुर स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो दिन भन्ने गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु है। र आज भने चाहिँ गाइस एकदम बिजीवाला दिन थियो है। लगभग 2 बज्न आँटिरहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ हजुरले। मैले खाना खाएको छुइनँ, अब चाहिँ खाना खान आँटेको है, भर्खर आइपुगेको घर। र अघि भने गएको थियौँ हामी बिहानखेरि चाहिँ बाबालाई माथि गुरुजीकोमा लगेर गएको थियौँ नि त। बाबा भने चाहिँ रातभरि सुत्नु भएको छैन, त्यसै कारण गएको थियौँ। त्यतै गाडी बनाउनु गएँ, त्यतै फेरि बजार गएर सामान ल्याएँ। र मैले भने चाहिँ भ्लगै गर्नु पाएको थिइनँ है, मतलब गरेको पनि थिइनँ। एकदम अत्तो भयो आज भने, भर्खर खायो हुँदैछ खाना, यस्तो भोक लागिरहेछ हामी। के छ दाल? सो गाइस यहाँ अचार, त्यहाँ आलु र के हो सब्जी, इस्कुस र सिमी सब्जी, यो दालहरू छ है, त्यो आलु।
सो अहिले भने चाहिँ म घरमा चाहिँ एक्लै छु होइन। र दादा भने चाहिँ दादा र बाबा भने चाहिँ पारी मन्दिर जानुभएको छ, बाबालाई अलिक बिसन्चो भएको कारणले गर्दा है। र मम्मी भने चाहिँ कहाँ जानुभएको छ भन्दाखेरि मम्मी चाहिँ जानुभएको छ घाँसमा होइन। र अब भने चाहिँ गाइस म सो अब यस्तो घिनलाग्दोलाई चाहिँ म एकदमै चटक चिटिक बनाउने वाला छु। भने चाहिँ सफा गरिसकेको छु रुम है। सो हजुरहरूले देख्न सक्नुहुनेछ एकदमै दामी चिटिक्कै देखिरहेको छ यहाँ भने चाहिँ रुम है। र मम्मी भने चाहिँ फर्स्ट पालीको घाँस लिएर आएर पनि सेकेन्ड पालीको घाँस लिन जानुभएको छ है।
र फिलहाल भने चाहिँ म आएको छु हाम्रो ओल्लोपट्टि गोठमा, देख्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ हाम्रो दुईवटा बाछी है, मजाले खाइरहेको छ, खोले खोलिदिएको है। र अहिले चाहिँ पुरा ढुकिरहेको छ। सेती हाम्रो घरको सबैभन्दा शुद्ध बिरालो चाहिँ यहाँ चाहिँ लोथर्के ढुकिरहेको छ कि यसले सुतिरहेको छ मजाले आनन्दले लोथर्के ढुक्दै। ओइ कुची कुची कुची। र चाहिँ एकदमै अल्छी लाग्दो दिन भइरहेको छ, एकदमै बिजी डे थियो आज पनि। अघि पनि भनिरहेको थिएँ मैले हजुरलाई है के कस्तो भयो भनेर चाहिँ। यहाँ भनेपछि देख्न सक्नुहुन्छ हजुरले भर्खर हरियो परिहाल्नु भएको छ है, एक भरि घाँस छ, सबैले खान्छ, सबै सकिदिइहाल्छ एकछिनमै।
एक भरे घाँस
त हिजो हालेको थियो बाबा, त्यस्तो बनाइदिन्छ है, सबै सकिहाल्छ। कस्तो देखिरहेको छ अनुहार बिमार भएर। मम्मी बाबा त बुढो देख्छ नि त है बिमार भएपछि त। माथि यस्तो साह्रो परेको बाबालाई बस्नु कि एकछिन पौडी कसेर बस्नु, फेरि टर्न नआएको बाबा है। ऐ ऐ भएर आएको थिएँ बहिनी, कुखुरा दिनु ल, हामी गएको घाँसमा।
मैले चाहिँ अब यो बाल्टी धोएँ ल।
मम्मी बाबा बिमार हुँदा कस्तो हुँदो रहेछ भन्नु नि? कस्तो मजा आयो? घाँस कति कटा हुँदैछ? निकै आएको थियो तर घाँस नकाटेको पनि हामीले है तपाईँले। र त्यो गाइसमा सिमी पनि सक्दै गरेको अवस्था यहाँको चाहिँ। र तलको अलिअलि छ र पल्लोपट्टि अलिअलि होला। र योपालि हाम्रो लसुन पनि के भयो भयो कि स्याहार्नै भएको छैन नि हामी यहाँ, लसुन स्याहार्नु भएको छैन। योभन्दा त अलिक परको अलिक राम्रो आएको छ। यता चाहिँ उत्ताने मुसा पसेर अलिकति त्यहाँ पाइप छैन भित्र। र फिलहाल भने चाहिँ गाइस म छु रुखमा, तर के देखाउनु मन लाग्यो हजुरलाई भन्दाखेरि पहिलाको खेत हेर्नुहोस् है त। पहिलाको खेत चाहिँ यस्तो भइरहेको छ। यो चाहिँ हाम्रो पर्दैन, हाम्रो बडाहरूको पर्छ है। ऊ तल मम्मी घाँस काटिरहनु भएको छ है, सबै जङ्गल भइरहेको छ क्या। र हाम्रो बारी चाहिँ यता उँभोपट्टि छ, देख्न सक्नुहुन्छ हजुरले है, ग्रिनस उकालोहरू अलिक अथवा छ भनौँ। अहिले भन्छु म रुखमा घाँस काटिरहेको छु है। अब यति काट्न बाँकी छ। ऊ तलदेखि चढेको है, यता कस्ती काटेको, यता चाहिँ भर्खर काट्दैछु। यस्तै छ भिलेज लाइफ, बस्तीको लाइफ रमाइलो छ भन्नु है।
सो अहिले भने चाहिँ मम्मी र दादा भने चाहिँ गाइस घाँस काट्नको लागि जानुभएको छ। र अहिले भने चाहिँ बाबा र म एक्लै छौँ घरमा है। बाबा
बाबा र म एक्लै होइन, बाबा र म छु।
होइन, बाबा र म एक्लै हो नि त। गाइस बाबा चाहिँ गाइस हजुरहरूले देख्न सक्नुहुन्छ होइन, सुन्नेर कस्तो भइसक्नु भएको छ मेरो ह्यान्डसम बाबा है। बाबा यस गर्नु नि।
खै बिल्डिङतिर जान्छ।
र गाइस होइन, सो हाम्रो पप्पी भने चाहिँ हाम्रो फुपू चाहिँ ऊ तल झर्नु भएको छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ ऊ तल झर्नु भएको छ हाम्रो फुपू चाहिँ। ए यहाँबाट
हातले मजाले समात्दा नि अन्त के गरेको? अब आइहाल्छ। अब उतै जाँदैछ हौ। खै साह्रै ल्याएन समाएर सबै खोलिसक्यो।
बल्ल निक्लिनु भयो हाम्रो फुपू।
र फिलहाल भने चाहिँ म आएको छु हाम्रो पोल्ट्री फार्ममा है। एकदम खानासाना पनि बनिसकेको छ, एकछिनमा खानुपर्छ। लगभग 7 पनि आइसकेको छ है। र भने चाहिँ चारो पानी हाल्छु नि त, सो चारो पानी हाल्नुपर्ने छ। र गाइस पोल्ट्रीमा चाहिँ यस्तो चल्ला यस्तो कुखुरा आएको छ, देख्न सक्नुहुन्छ हजुरले है। हुन्छ पोल्ट्री नै हो, तर कलर चेन्ज छ क्या। पहिला आउँदा पनि मैले घरमा माथि राखेर पालेको छु एउटा चाहिँ, त्यसले अन्डा स्टिल पार्छ, मतलब पारेको छैन अहिले, मतलब पहिला पार्थेँ तर अहिले चाहिँ पारेको छैन। अब भने चारो पानी हाल्नुपर्छ है। हेर्नु नि यस्तो यस्तो भएछ, यो पनि छिट्टै जान्छ कुखुराहरू है। आज पनि मरेको छ एउटा हो, गाह्रो छ हौ। सानोमा मरे खासै टेन्सन हुँदैन, ठुलो गरेर मरे चाहिँ अलिकति नोक्सान हुन्छ नि त आफूलाई है। यता आमा गाइस, यता छोरा एकदमै बिजोग भइरहेछ। म भने भर्खर दामी लडेर बसेको पनि कस्तो लड्यो भनिदिनु नि।
गीत गाउँदो रहेछ, म त ला काटेछ भनेको।
मम्मी चाहिँ गाइस होइन उकालो कुद्दै आउँदो रहेछ नि, अलि हल्का फुल्का ठोक्यो है, हल्का फुल्का यस्तो अलिअलि पिल्स्यो, त्यस्तोहरू हुँदै गर्छ। र यहाँ घाँस काट्ने काम हुँदैछ है। बाबा बिमार भएर एकदम बिजोग भइरहेछ आमा छोराको चाहिँ, घाँस डल्लै कटाइ हुँदैछ है। हुनु चाहिँ बाबा बिमार नहुँदा पनि घाँस चाहिँ काट्थ्यौँ, तर धेरै चाहिँ काट्नु परेको थिएन नि त होइन हामी। घाँस 2 टाइम खोले, घाँस 1 भारी 2 भारी 4 भारी कति लाग्छ
बिहान मैले दुई भारी काटेको।
लगभग 3-4 भारी भनौँ न त घाँस पनि है। भर्खर मैले माथि काटेर आएको छु र त्यही हो, रमाइलो भइरहेको छ भनौँ। बाबा बिमार भएर एकदम रातभरि सुताइ भएको छैन राम्रोसँगले है। गाह्रो छ जिन्दगानी दर्पण छाया भन्ने यस्तो भइरहेको छ। र